मा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक नेताहरूले नेतृत्व गर्दै आज यस अवस्थामा कांग्रेसले ल्याइ पुर्यायो। नेपाली कांग्रेसले विभिन्न कालखण्डमा विभिन्न शासकहरूको विरुद्धमा, राज्यको विरुद्धमा आन्दोलन गर्दै गर्दा 104 वर्षको राणा शासनलाई फाल्ने नेपाली कांग्रेस, ती राणाहरूले लगाएका शिरपेचका आज कुनै अस्तित्व भेटिरहेको देखिँदैन। 240 वर्ष यो देशमा शासन गरेको पञ्चायती व्यवस्था र त्यो 240 वर्षसम्म लगाएका सिरिपेचका एउटा पनि अस्तित्व नराख्ने नेपाली कांग्रेस अहिलेको कथित केपी ओली सरकारले 2/3 बहुमत पुगाएर दोहोरो सरकार बनाएर झिल्के टोपी लगाएर हिँड्दैछ। त्यो गाउँघरमा कुनै ठाउँमा बिरालो र कुकुर बिहायो भने केटाकेटी खुर्र कुदेर आउँछ, यस्तो बच्चालाई चलाउँछ अनि फुर्र घरमा गएर फेरि होमवर्क गर्न थाल्छ। एकछिनपछि फेरि खुर्र कुदेर चाहिँ बिरालोको बच्चा कत्रो भयो, फेरि हेरेर गएर फेरि त्यो बिरालोको बच्चा सोचेको छ नेपाली कांग्रेसलाई। ओलीले नेपाली कांग्रेसलाई चलाउने प्रसङ्ग हामीलाई थाहा छैन। 77 जिल्लामा चुनावी दरियानमा हुन्छ त यस्ता कुराहरू। लोकतन्त्रमा जसले जनताको मन जसले जित्छ उसैले जित्छ। नेपाली कांग्रेसले चुनाव लड्दै गर्दा उहाँहरूभन्दा केही सिट कम आयो, ठिकै छ त। लोकतन्त्रको मूल्य मान्यता र पद्धतिमा र संविधानको कार्यान्वयनको दिशामा हामीले स्वीकार्यौँ। जनताले जुन तरिकाको अभिमत हामीलाई दियो हामी त्यसै अनुसारले प्रतिपक्षमा रहेर आफ्नो काम गर्छौँ। र यो सुनसरी जिल्लामा कांग्रेसको जुन एउटा सङ्गठन छ, जुन कांग्रेसको उदय भएर गयो र सुनसरी जिल्लाका 12वटा स्थानीय तहमा 8वटामा त हामीले जितेका छौँ। 4वटा संसदीय सिटमा एउटामा हामीले उम्मेदवार दिएनौँ, बाँकी सबै हामीले जितेको छौँ। प्रदेश सभामा पनि हाम्रो राम्रो उपस्थिति छ भने अहिलेको कम्युनिस्ट बनाउँदाका सरकारले सुनसरी जिल्लाको सङ्गठनलाई ध्वस्त बनाउन, यी तरुण तपाईँहरूको मनोबललाई घटाउन नेपाली कांग्रेसको कार्यकर्तामा त रणनीतिक प्रहार गरेको छ। सिजन गुरुङले जग्गाको विवाद गरो या सिजन गुरुङले कुनै कारनामा गरो भन्ने होइन। नेपाली कांग्रेसका कार्यकर्ता र नेपाली कांग्रेसका त्यस्ता सङ्गठनमा लोकप्रिय कार्यकर्ता जसको अगुवाईमा हजारौं हजार कार्यकर्ता युवाहरू हिँड्न चाहन्छ, नेतृत्व दिन चाहन्छ र जसले नेतृत्व गर्छ उसलाई बदनाम गर्न यो सुनियोजित तरिकाले रचाएको बनाएको षड्यन्त्र हो। म अहिलेको सरकारलाई साप भन्छु। संसारमा सबै जनावरले आफ्नो सन्तानलाई आहारा खुवाएर पाल्छ, एउटा साप मात्रै हो। झुसिल किरा पनि हो, तर झुसिल किराको तीनवटा अवस्था हुन्छ। आफै आउँछ, आफै मरेर जान्छ। तर सापले फुल पारेपछि फर्केर कहिले हेर्दैन, अगाडि हिँड्छ। बाँचो कोब्रा हुन्छ, मरे अस्तित्व समाप्त हुन्छ। यी सापका सन्तान राज्यका मतियार प्रहरीहरूले के गरेको? बलेको आगो तापेको हो। कांग्रेसलाई हिजोसम्म इतिहास पल्टाउ, हामीले को कहाँबाट उत्पत्ति भएका हो, कसले आफ्नो फुल्ली थप्दै गर्दा कसको ढोकामा गएर चप्पल खोलेर घन्टौँ रुङ्ने हाम्रा यी आँखाले देखेको छैन। बलेको आगो ताप्ने ठिकै छ, पालो सबको आउँछ। एउटा कथा पढेको थिएँ सानोमा मैले, कागल र डुलुवा कुत्तासम्म भात नहेर्ने आज छ अचम्म। तिहारको दिन सबैको घरमा सेलरोटी पाकेको हुन्छ, कसैले भात हेर्दैन, कुकुरलाई पनि फुर्सद हुँदैन। हो, यी सापका सन्तानका त्यस्तै दिन आएका हो। ठिकै छ, खाऊ सेलरोटी, हाम्रा पालो पनि आउँछ, त्यो भात पनि नभेट्ला। त्यसकारण जति हामी भन्छौँ कुरो जसरी गरे पनि हामी अहिले एक हुनुपर्ने आवश्यकता छ, हामी मिलेर जानुपर्ने आवश्यकता छ। सिजनजी थुनामा आउनुपर्छ। हाम्रै लागि बनाएको थाना हो। हिजो आन्दोलन गर्दा हामी सबै थानामा थियौँ, के भयो त? आन्दोलन पुरा भयो, राजा हटेर गए, आज लोकतन्त्र आयो। ठिक छ, सिजनजीले आत्तिनु पर्दैन। झुटा मुद्दा लगाउने नेपाली कांग्रेसका कार्यकर्तालाई यो सुनसरी जिल्लामा यस्तो।
यस्तो उपस्थिति हुँदा हुँदै यस्तो गर्छ भने जुन जिल्लामा संसदीय फाँटमा हाम्रो साथीहरूले पराजय भोगेको छ त्यहाँ यी कम्युनिस्टहरूले कस्तो ताण्डव नृत्य गरिरहेको होला। जङ्गलमा एउटा हात्ती बौलायो, बजारमा आयो, फलफुल दोकानका केरा सिउ खाउन थाल्यो, त्यसलाई हामीले धुर्वे भन्यौँ। यिनीहरू पनि धुर्वे नै हो, दामेर छोडिदेऊ, यिनीहरूसँग सकिँदैन। तर हामी सचेत भएर जानुपर्ने अवस्था छ। एकजना सिजनजीलाई के हुन्छ, भोलि हामी सबै थानाभित्र लु हामीलाई थुन भनेर छिर्यो भने कुन ठाउँमा राख्न सक्छ यिनीहरूले? हामी त त्यो गर्न पनि तयार छौँ। यो त हामी लोकतन्त्रप्रति आस्था राख्ने, संवैधानिक मूल्य र मान्यता र पद्धतिमाथि विश्वास गर्ने नेपाली कांग्रेस जस्तो गरिमामय पार्टीको कार्यकर्ता भएकोले जनतालाई दिएको मौलिक अधिकार मात्र हामीले प्रयोग गरी सडक आन्दोलन गर्दैछौँ। हामीले यिनीहरू जस्तो धुर्वे बन्नु पर्यो भने याद राख्नुहोस्, न जङ्गलमा, न आकाशमा, न पृथ्वीमा कहीँ बस्ने ठाउँ भेटाउनुहुन्न भन्दै हाम्रा साथीहरूलाई उच्च मनोबलका साथ बस्नुहोस्, केही हुनेवाला छैन भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।